प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल र भारत बीचको सम्बन्ध सुधारमा आफ्नो भ्रमण सफल रहेको बताउनु भएको छ। 3 दिने भारत भ्रमण पूरा गरी स्वदेश फर्कनुभएका ओलीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पत्रकारहरूसँग कुरा गर्दै आफूहरूले भारतसँग सधैँ राम्रो सम्बन्ध चाहेको बताउनु भएको हो।
21औं शताब्दीमा हामी हाम्रा छिमेकीहरूसँग, भारतसँग र बाँकी दुनियाँसँग कसरी सम्बन्ध राख्न चाहन्छौँ भन्ने कुरा बतायौँ र त्यो उहाँहरूले त्यसलाई नेतृत्व तहदेखि नै सकारात्मक ढङ्गले लिनुभयो, स्वागत गर्नुभयो। त्यसै कारण यहाँहरूले देख्नुभएको छ हाम्रो भ्रमण कुनै बनावटी कुराहरूमा, देखावटी कुराहरूमा होइन, यथार्थमा अगाडि बढ्यो र उपलब्धिपूर्ण ढङ्गले अगाडि बढ्यो भन्ने कुरा यहाँहरूले अनुभव गर्नुभएको हुनुपर्छ भन्ने म ठान्छु।
उहाँले भारतसँग भएका सबै सहमति र सम्झौता तत्काल कार्यान्वयनमा लैजान दुवै पक्ष सहमत भएको जानकारी दिनुभयो।
उठेका छन्, सकारात्मक प्रगति भएको छ। जुन कुराहरूमा लिखित रूपमा आएको छ त्यसलाई हामीले त्यसै गरी अगाडि बढाएका छौँ। जुन कुरा लिखित रूपमा आउन बाँकी छ त्यसलाई उछाल्ने होइन, समाधान गर्ने दिशामा हामी गम्भीर वार्तातिर लागेका छौँ। अबको बाटो गम्भीर वार्तातिरको।
भारत भ्रमणको अन्तिम दिन हिजो बिहान प्रधानमन्त्री ओलीलाई भारतको उत्तराखण्ड स्थित गोविन्द बल्लभ पन्त कृषि तथा प्रविधि विश्वविद्यालयले मानार्थ विद्यावारिधि उपाधि प्रदान गरेको थियो। प्रधानमन्त्री ओली भारत भ्रमणका लागि शुक्रबार दिल्ली जानुभएको हो। भ्रमण अवधिभर प्रधानमन्त्री ओली उच्चस्तरीय राजनीतिक भेटघाटमा व्यस्त रहनु भएको थियो। शनिबार नेपाल र भारतले 12 बुँदे संयुक्त वक्तव्य जारी गरेका थिए। वक्तव्य राजनीतिक एजेन्डा छाडेर आर्थिक विकासमा केन्द्रित थियो।